बाबा हुन्साइले कता कता आलु उत्पादन गरे अन्त दया बाबै ना दिनै न हुन्साइ घर तिउन खाने आलु नाइ नापा।
गरिन कुरा गरिन गरिन कुरा गरिन कुरा भाउजूले पाट हानिकन ए भाउजू न खोला फालिदिउँ हुने त।
किन्नु 80 रुपियाँ केजी गर्दा।
दाइ विदेशबाट रुपियाँ पठाइदिएछन् भनिकन अहिले काहीँ काहीँ मुलुका बाइक चढिकन उही उँधो उही उँभो उही बजार सोरुको घट्ट गढी गाउँको चाल्लो गर्यौ। मैले गरे खेती किसान गरे, मेरीपट्टिले मलजल गरी अहिले उत्पादन गर्यौँ त आलु। अद्ध बेचिल्याउँ, अद्ध कोरिया नै, अद्ध आज बेचुला त्यही ल्याउ पुवाना गर्ने बेला केही छैन काहीँ।
पैसा दिउन त्यहाँ दाइले पठायो भने त्यही तुम खाउन त।
पैसा दिउन सिक्न गर्न सिकाए नापा काम त्यही फुतुड्की नाचिकन हुँदैन हो। अक्का देखेपछि हेर त्यो दिँदैन ना दिँदैन हुन्छ।
कस्ता तिता हुन्छ अस्ति त भाउजू पनि हाम्रो घर आउँथ्यो त, अब आउन पख त हामी जो देखिकन आज नाडा छाल्न ल्याइकन आइजना फेरि।
दिए दिए भाउजू बेलुका ल्याइदिउँ न भाउजू है। है अहिलेपट्टिदेखि गाल दिछ क्या एक देउर हजुरका कति भाँडीचुँडी गर्दा केही न केही छ भन्ने छ क्या।
भले है नापा।
बेलुका ल्याइदिउँ है हजुर।